चाबी हराएर होइन, अनि अर्को नयाँ ताला किनेर लगाएको।
नगर प्रहरीसँग
यहाँको चाहिँ नि स्थानीय आम उपभोक्ताहरू लाग्नुभएको छ। त्यो कामलाई सरकारले अवरोध गर्न मिल्दैन। सरकारको कोही।
दर्शकवृन्द नमस्कार। अहिले हामी धरान 16को बहुभाषिक पाठशालामा आइपुगेका छौँ। यो बहुभाषिक पाठशाला भर्खरै मात्रै धरान उपमहानगरपालिकाले निर्माण सम्पन्न गरिसकेको छ र हस्तान्तरण गर्ने कार्य चाहिँ अझै बाँकी नै रहेको छ। र यसको माथिल्लोपट्टि उत्तरपट्टि यो चाहिँ अस्थायी प्रहरी चौकी निर्माणाधीन छ। यो केही चाहिँ अघिल्लो वर्ष पनि यसमा प्रदेश सरकारबाट 25 लाख रुपियाँ छुट्याइएको थियो, तर त्यो छोटो समय भएकोले गर्दाखेरि तत्कालीन त्यो पैसा आउन सकेन र अहिले यो पटक चाहिँ प्रदेश सरकारले 8 लाख रुपियाँ चाहिँ यहाँ अस्थायी प्रहरी चौकीको लागि छुट्याएको छ र त्यसैको लागि यहाँ काम सुरु हिजोदेखि सुरु हुन लागिरहेको अवस्था रहेको थियो। र हाम्रा चाहिँ नगर प्रमुख हर्कराज राई साम्पाङले चाहिँ विशेष गरेर यसको डिपिआरलाई केही संशोधन गर्नुपर्ने छ भनेर उहाँले हिजो काम रोकिएको थियो। यो बहुभाषिक पाठशालामा चाहिँ यहाँ कामहरू जुन यो मालमिटरहरू बाहिर झारिएको थियो र काम गर्न रोकिएको थियो, त्यो चाहिँ केही नक्सा संशोधन गर्नुपर्छ भन्ने उद्देश्यका साथले उहाँले त्यो मैले रोकेको चाहिँ हो। नगर प्रहरीले चाहिँ भन्नुभयो चाहिँ त्यसो आदेश आएकोले गर्दा, निर्देशन आएकोले गर्दा हामीले केही रोकेका छौँ। उहाँहरूको आन्तरिक छलफल भएपछि यसलाई सुचारू हुन सक्छ भन्ने कुरा भएको थियो र हिजै मात्रै काम रोकिएपछि धरान 16को अध्यक्ष मुरारी भट्टराईले चाहिँ आक्रोश पोख्दै यो चाहिँ यहाँको स्थानीय जनताको आवश्यकता हो अस्थायी प्रहरी चौकी, किनभने यो नौलो बस्ती चाहिँ एकदमै असुरक्षित भएकोले गर्दाखेरि यहाँ चाहिँ धेरै लागु औषध चाहिँ प्रयोगकर्ताहरू र यहाँ चाहिँ लागु औषध चाहिँ एकदमै ओसार पसार हुने, यहाँ चाहिँ निकै ठुला ठुला घटनाहरू हुने भएकोले गर्दाखेरि यो ठाउँ एकदमै असुरक्षित भएको छ र हामी यसलाई निर्माण गर्छौँ। र योभन्दा अगाडि चाहिँ अस्थायी प्रहरी चौकी 16 नम्बर वार्डमा केही समय अगाडि चाहिँ यो धरान 16मै चाहिँ अलिक तलतिर रहेको थियो र अहिले उहाँ आफ्नै भवन निर्माण गरेर यहाँ सार्ने तयारी 16ले गरिरहेको छ र यहाँ काम रोकिएकोले गर्दाखेरि यहाँका स्थानीयहरू पनि निकै आक्रोशित बनेका छन् र हामीलाई यो इलाका यो अस्थायी प्रहरी चौकी आवश्यकता पर्छ, हाम्रो छोराछोरीलाई सुरक्षित गर्नुपर्छ, हाम्रो छोराछोरीहरू दुर्व्यसनमा र गलत बाटोमा नजाओस् भनेर चाहिँ यहाँ चाहिँ एकदमै निगरानी गर्न आवश्यकता छ भन्ने दिएका साथ चाहिँ हामी यो इलाका अस्थायी प्रहरी चौकी निर्माण गर्छौँ भनिरहेका थिए हिजो पनि र आजदेखि काम चाहिँ सुरु भएको छ। र यहाँ चाहिँ वडा 16का जनताहरूले यहाँ 16का स्थानीय चाहिँ नौलो बस्तीका सबै यहाँ श्रमदा जनताहरूले चाहिँ यहाँ चाहिँ काम गरिरहेको छ। सबैले आफ्नो ड्युटीहरू निर्वाह गरिराख्नु भएको छ र भर्खरै पनि उपमेयर आएर यहाँ चाहिँ काम सुरु गर्नुपर्छ भनेर उहाँले निर्देशन पनि दिनुभएको छ। जसरी पनि यो आवश्यकता पर्छ भन्ने कुरा गर्नुभएको छ। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ धरान का 20वटा वार्डका विभिन्न वार्ड अध्यक्षहरू जनप्रतिनिधिहरूको उपस्थिति भइसकेको छ र उहाँहरू सबैको सहभागितामा यो निर्माण सुरु भइरहेको छ। ल यहाँ चाहिँ अब पिलर ठडाइ हुँदैछ, पिलर गरेर।
चाबी खोल्नु न, चाबी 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 खोल्नु, चाबी खोल्नु पर्यो नि। मसला बनाउनु त कुन ठुलो कुरो छँदैछ नि बनाउनु। पाल पऱ्यो भने मिस्त्री
ल यहाँ चाहिँ
सबैजना यहाँ जाउँ न, एउटाको मात्रै किन उ गर्ने, हामी पनि छौँ सब फुटाउनु,
ल वडा 16का अध्यक्षले यहाँ ताला फुटाउँदै हुनुहुन्छ। यहाँको चाहिँ यो काम गर्न अवरोध भएकोले गर्दाखेरि यहाँ चाहिँ ताला फुटाउँदै हुनुहुन्छ उहाँले।
हामीले लगाएको, हामी सबै जनता मिलेर खोलेको, हामी जनता मिलेर खोलेको चाबी।
यो हामी देख्न सक्छौँ यतिखेर चाहिँ यो निर्माण यो पाठशालाको चाहिँ मेयर साहबले आदेश दिएको कारणले गर्दा चाहिँ नगर प्रहरीले
तोड्नै पर्छ हामी। नदिएपछि त फुटाउनै पर्यो नि त।
यो चाहिँ नगर हिजो ताला लगाइएको थियो र यो ताला चाहिँ फुटाउँदै हुनुहुन्छ चाहिँ वडा अध्यक्ष ताला फुटाउँदै हुनुहुन्छ।
यता आऊ।
काम गरेर अप्ठ्यारो भयो, अनि काम रोकेपछि खोल्नु परेन। मेयर साहबसँग हिजोदेखि हामीले बिन्ती बिसाएको त खोइ त खोलिदिनु भएन। कति दिन भइसक्यो आउनु पर्ने हो, सूचना दिएपछि आउनु पर्ने हो नि त।
आएर मेयर साहब आउनु पर्थ्यो होइन, उहाँ पनि भनाइ गर्नु पर्थ्यो।
यो घर त हामीले दिएको हो नि त उहाँलाई त। यो जग्गा हाम्रो छोराछोरीलाई फुटबल खेल्ने ठाउँ छोडेर हामीले उहाँलाई दिएको हो, तर उहाँले नै हामीलाई सुरक्षित दिनु हुन्न भने हामी किन दिने?
एकचोटि सरसल्लाहमा आउनु
होइन, सरसल्लाह दिएपछि आउनु पर्ने हो, आउनु पर्ने हो।
यो चाहिँ हिजो मात्रै लगाएको चाबी हो, राति आएर।
राति आएर त्यहाँनिर यहाँ चाबी ठोकेर अनि जनता हामी मान्छौँ त, मान्नुहुन्न नि हामी। हामीलाई अब सुरक्षा चाहिएको छ, हामी तोडफोड गर्ने हो आफ्नो सुरक्षा।
ताला खोलिएको छ। यहाँ चाहिँ वडा अध्यक्ष मुरारी भट्टराईको नेतृत्वमा यहाँ ताला खोलिएको छ, ताला फुटाइएको छ र उहाँहरूले अर्को चाबी लगाइराख्नु भएको छ।
जनताले तोडेको, हामीले फुटाएको, अध्यक्षलाई मात्रै जोत्नु पाएन, हामीले तोडेको, हामीले
ताला फोडियो, ढोका खोलेको, ताला फोडेर ढोका खोलेको, अर्को ताला लगाएन, ताला पनि खिच्नु नि तपाईँले फोडेको
अनि अर्को ताला लगाएको यो पनि यहाँ हेर्नु है, ताला मात्रै नखिच्नु, यो ताला लगाएको पनि खिच्नु ल।
नयाँ ताला लगायो। ल नयाँ ताला पनि लगाएछ।
ताला खोलेको, चाबी हराएर होइन, अनि यो अर्को नयाँ ताला किनेर लगाएको।
हजुर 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 हजुर। होइन, नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ।
छैन। सुन्नु न, हिजो थियो त्यो चाबी चाहिँ राति को आएर 11 बजी अर्को लाएर गयो अरे क्या,
हजुर,
फेरेर अनिखेर गएका रहेछन् चाबी चाहिँ थाहा
कसले लायो भन्ने कुरा थाहा छैन।
थाहा छैन।
छैन, कसैलाई पनि थाहा छैन।
अज्ञात समूहले आएर लाएर गयो,
अज्ञात भनेको
थाहै नपाउने नि। अब
अब को गयो को गयो के थाहा। 12 बजे राति आउने को अनि को आयो को आयो कसले देख्नु त्यही त।
11 11:30 बजे राति आएर देखिएन।
अज्ञात समूहले चाहिँ यो बहुभाषिक पाठशालाको यो
अनि
अनि यो नयाँ नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ होइन।
हजुर हजुर हजुर।
अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन होइन।
त्यो चाबी चाहिँ यहाँ छ,
अनि यो नयाँ चाबी लगाएको
को आयो को गयो।
तपाईँको फोर्स लगाएर जानु, नगरपालिका जानु त जानु, मैले आदेश गरेँ है त। फोर्स लगाएर जानु है त, काम सुरु हुन्छ। यो चाबी कोसँग छ अरे? कोसँग चाबी यसको? को यहाँ चाबी खोलिदिने? यहाँ चाबी खोलिदिनु त, खोलिदिनु।
मेयर साहबसँगै छ अरे उपमेयर साहब,
मेयर साहब छ
नमस्कार।
त्यसो भन्दै हुन्छु उहाँले।
त्यो चाबी खोल्न, चाबी खोल्नु।
न जनताले फुटाइदिन्छौँ हामी।
चाबी छैन भने
होइन, हामी तोडिहाल्छौँ नि, हामीले तोडेको।
तपाईँ सुन्नु, तपाईँ फोर्स लगाएर जानु, तपाईँ यहाँ नबस्नु क्या।
मनिष सर नमस्कार।
यो पब्लिकसँगको विषयवस्तु हो कि तपाईँले फोर्स लगाएर जानु जानु भाइहरू जानु जानु, गाडी स्टार्ट गर्नु, हेलो जानु, तपाईँ जानु जानु, हेलो तपाईँ जानु त, लानु लानु फोर्स लानु लानु लानु, तपाईँहरू जानु है त, तपाईँहरू विवादमा लानु, तपाईँहरू जानु है त। यो चाबी तपाईँसँग छैन नि होइन? ए ल तपाईँ जानु, हस् तपाईँहरू जानु है त, ल हस् हस्। होइन म यहाँ कुरै छैन। ल
कार्यपालिका बैठक माथि प्रहरी चौकीमा बस्दैछ भन्नु।
ल तपाईँ ए रोशन, तपाईँ चाहिँ रुङ्ने यहाँ रुङ्ने बसेको हो, तपाईँ चाहिँ बस्नु त्यहीँ बस्नु है त, यहाँ बिगार्न सिगार्न होइन। अब यो चाबी यहाँ
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ उपमेयरज्यूले सबैजना नगर प्रहरीलाई बाहिर पठाउँदै हुनुहुन्छ। त्यहाँनिर इन्सपेक्टरसँग पनि कुरा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यति बेला धेरैभन्दा धेरै वडा अध्यक्षज्यूहरूको उपस्थिति भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू।
भएन भने फुटाइदिन्छु म त।
यति बेला भने चाहिँ धमाधम चौकी निर्माण नै हुँदैछ,
मेयरले लाउनु लाएर। अनि यहाँ अर्कै चाबी थियो कि, अहिले त्यो चाबी चाहिँ झिकेर अर्को चाबी लाएर यो चाबीको साँचो चाहिँ मेयरले बोकेको छ।
चौकी निर्माण नै भइरहेको छ, मिस्त्रीहरू काम गरिराख्नु भएको छ। दर्शक महानुभाव देख्न सक्नुहुनेछ। अब के हुन्छ अब एक किसिमको सहमति हुन्छ होला जस्तो लागिरहेको छ। जहाँसम्म अब चौकी यहाँबाट सर्दैन भन्ने कुरो त 100% यो ग्यारेन्टी नै हो, तर कस्तो खालको बन्छ, कसरी बनाउने भन्ने कुराहरू होलान्, प्राविधिक कुराहरू होलान्, प्राविधिक कुराहरू हामी जानिँदैन दर्शक महानुभावहरू। यसरी यति बेला चाहिँ धरान 16को यो नौलो बस्तीमा रहेको प्रहरी चौकी धमाधम निर्माण हुँदैछ र यति बेला बाक्लो रूपमा उपस्थिति हुन्छ। 15को अध्यक्ष हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, 13को अध्यक्ष हुनुहुन्छ, 18को अध्यक्ष पनि हुनुहुन्छ। यति बेला त 11को अध्यक्ष पनि आउनुभएको रहेछ, लोकेन्द्र फागो।
नमस्कार,
स्वागत छ यहाँलाई।
तपाईँहरूलाई पनि धन्यवाद छ हौ। अब बोला के भन्न आँट्नु
हामीलाई चाहिँ किन धन्यवाद
आरामै हुनुहुन्छ
होइन, अब आउनुभयो, सोध्न आउनुभयो, सोध्न आएकोमा धन्यवाद।
उपमेयरज्यू? होइन, हामीले त सोध्नुपर्ने हुन्छ के हुँदैछ कसो हुँदैछ, यसको विषयमा त हामीले होइन जानकारी सम्पूर्ण दर्शकज्यूहरूलाई दिनुपर्ने हुन्छ।
के विषय सोध्नु न हुन्छ उमाजी, सोध्नु न।
र विशेष गरी आज तपाईँहरू होइन उपमेयरज्यू तपाईँ र त्यसै गरी हाम्रो नगर प्रहरीज्यूहरू अघि आउनुभयो थियो, तपाईँले आदेश दिनुभयो कि उहाँहरूलाई जानु भनेर होइन, गइसक्नुभयो उहाँहरू।
अँ भन्ने मैले जानुभयो।
र त्यसै गरी बिसरै वडाका अध्यक्षज्यूहरू पनि उपस्थिति हुनुभएको छ।
विषय वडा वडा अध्यक्ष, जम्मै जनप्रतिनिधि, धरान 16को यो बस्तीवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ आएका छौँ। शान्ति सुरक्षाको लागि आवश्यक चौकी निर्माण गर्ने प्रक्रिया प्रारम्भ 2-3 वर्ष अगाडिदेखि चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर भएको थियो। यहाँका जनताहरूले माग गरेर गरेको थियो। स्वास्थ्य भवन पनि यहीँ बनेको छ। अब यसलाई कम्प्लिट गर्नुपर्ने थियो, थोरै बजेट परेको कारणले त्यसलाई कम्प्लिट यसलाई पुरा गर्नका निम्ति अहिले यहाँको चाहिँ स्थानीय आम उपभोक्ताहरू लाग्नुभएको छ। त्यो कामलाई सरकारले अवरोध गर्न मिल्दैन, सरकारको कोही नेतृत्व भन्ने मान्छेले गर्न मिल्दैन। हामीले त सहजीकरण गर्ने हो, अझ व्यवस्थापन गर्नुपर्ने, अझ सहयोग गर्नुपर्ने हो। यो चौकी बन्छ, कसैले रोकेर रोकिँदैन।
उपमेयरजी? यो
यो रोक्नु चाहिँ कसले खोजे त? कसैले रोक्नु त खोजेको छैन त?
रोक्नु त अब ऊ पर अब अहिले मैले भनिनँ हौ। अब यहाँ हिजो एउटा स्ट्याटसमा भनौँ, अस्ति चाबी जनताले खोज्नेछन् भनेको स्ट्याटस चाहिँ प्रमुखजीले गर्न मिल्ने अरे।
हजुर
धरान 16को चौकी बन्यो भने जनताले लख्नेछन् भने चाहिँ के अरे प्रमुख के अरे सरकारको के नेतृत्व गर्न नमिल्ने अरे भन्नुहुन्छ होइन। त्यसले धेर बोल्न मिल्दैन मैले।
होइन उपमेयरजी,
तर यो चौकी बन्छ, बनाउनु पर्छ
जे छ सत्य
होइन
जनताले, भएकै त्यही हो नि।
त बोल्नु पर्यो नि त।
अब यहाँ जनताले लखेट्छन् भने अब चाबी खोज्न पनि जनताले खोज्छन् भन्नुभएको थियो उहाँले होइन।
एकछिन
जनता आएपछि कसो के लाग्छ र लाग्दैन नि।
उपमेयरजी, यो चौकी चाहिँ यहीँ बन्छ तर अलिकति स्वरूप चाहिँ हेरफेर गर्नुपर्छ होला भन्ने कुरा भएको थियो।
त उहाँको कुरा थाहा छैन। उहाँले पर स्टाटस सुन्नु होइन, उहाँले कता के हेरफेर गर्नुहुन्छ कि कोठामा गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ कि अरू लाएर हामीलाई थाहा भएन होइन।
तपाईँहरू बसेर
तर चौकी बन्छ भन्छ।
चौकी त बन्छ नै, त्यो त 100%, त्यो त 100% हो।
उहिले डिजाइन भएको सुन्नु न, ऊ यहाँ ऊ त्यो पिलर हेर्नु न, पिलर उठेर उतै पिलर उठिरहेछ कि
कामै सुरु भइसक्यो होइन, कामै सुरु भइसक्यो होइन, त्यो त बन्छ नै बन्छ। चौकी नबन्ने भन्ने कुरामा त छैन,
कस्तो नबन्ने भनेर बनाउँदिनँ भनेर
चौकी त
त्यही त चौकी नबन्ने भन्ने कुरामा त छैन फेरि
भनिसकेको छ त। नबनाउने अरे त्यही भन्नुभयो,
बन्ने भनिरहेछ त,
कहाँ
यहाँ हुँदैन, नबनाउने भने यहाँ हुँदैन भन्नुभएको थियो।
यहीँ बन्छ तर डिजाइन मात्रै अलिकति फरक भन्ने हो त।
होइन यहीँ बन्छ, होइन यहीँ बन्छ, यही अधिकार यही अनुसार बन्छ। अब यो बनाउन नदिनेलाई चाहिँ जनताले उपचार गर्छन्। ल धन्यवाद, यसो गरौँ न, धेर नगरौँ न।
हुन्छ। हस्, अरू चाहिँ रेडी गरिसकिएको छ, यहाँनिर पनि बन्दैछ। ठिक छ, विकासको कुरा हो। यता कालो सिसाको गोलो घर। उपमेयर चाहिँ किचन चाहिँ यो रहेछ नक्सामा, toilet bathroom kitchen चाहिँ कहाँ रहेछ?
Toilet bathroom, toilet bathroom, toilet bathroom kitchen यो कोठा एउटा बनाउँछन् अहिले,
हुनसक्छ।
एउटा दुईवटा भयो, एउटा बस्ने हुन्छ, एउटा अफिस भयो, त्यहीँ दुईवटा भयो, चौकी त हो यो किचन पछि
यसमा सानो सानो थुना पनि राख्नुपर्छ नि एक रातको लागि भए पनि, अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा एकछिन एकछिन।
त्यो राख्दैन कि यहाँ त्यस्तो हुँदैन, पर्दैन, सिधै लगिहाल्छ नजिक। यहाँ त 5 मिनट त।
यसरी यो चाहिँ बन्दैछ दर्शक महानुभावहरू, तपाईँहरू देख्नुहुन्छ थुप्रै जनप्रतिनिधिहरू आउनु भएको छ। हाम्रो 17को सदस्य जनप्रतिनिधि पनि आउनु भएको रहेछ, मनिष विष्ट पनि हुनुहुन्छ। लगायतका सबै दलको सबै वडाका जनप्रतिनिधिहरू लगभग 20 वडाको चाहिँ भेला हुने तर्खरमा हुनुहुन्छ जस्तो लागिरहेछ। उहाँ पर हुनुहुन्छ, 13को अध्यक्ष हुनुहुन्छ, 3को जनप्रतिनिधि हुनुहुन्छ, पछाडिपट्टि 8को अध्यक्ष पनि हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। यतापट्टि 15को हुनुहुन्छ, यतापट्टि चस्मा लाउने चाहिँ मैले चिनेँ। यहाँ चाहिँ अब नेपाल प्रहरी पनि तैनाथ गरिएको छ दर्शक महानुभावहरू।
यसरी चाहिँ लगातार रूपमा यो निर्माण हुन सुरु गरेको छ। अब बाँकी कुरा चाहिँ के के हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ होइन, तपाईँहरूले अपडेटमा रहनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। पानी परेर कति राम्रो मौसम पनि देखिन्छ पारी चाहिँ। हस् त दर्शक महानुभावहरू, यो अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर चाँडै आउँदै छु, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार।
दर्शकवृन्द, अहिले यो हामी धरान 16को गोलघरभित्र छौँ र यो गोलघरभित्रको जुन यो अस्थायी प्रहरी चौकी 16 नम्बर वार्डको अस्थायी प्रहरी चौकी चाहिँ निर्माण कार्य भइरहेको छ र केही समय यो विवादमा रहेको थियो। यहाँ चाहिँ मेयर हर्क साम्पाङले चाहिँ बन्नु दिनु हुँदैन भन्ने कुरा चाहिँ यहाँ वडा 16का अध्यक्ष समक्ष कुरा भइसकेपछि यसमा चाहिँ यो के कस्तो हो भनेर हिजो पनि ताला लगाएको थियो, काम रोकिएको थियो र काम रोकिँदाखेरि चाहिँ यहाँको अध्यक्ष वडा 16को अध्यक्षले पनि कुरा राखे र चाहिँ यो हामी जसरी पनि बनाउँछौँ भन्ने कुरा भएको थियो। र अहिले चाहिँ यहाँ यो वडा नम्बर 16को जुन यो गोलघर रहेको छ, गोलघरको छेउमै यो अस्थायी प्रहरी चौकी र यस प्रहरी चौकी निर्माण गर्नुपर्छ भन्ने साथ साथ समर्थनका लागि चाहिँ धरानका 18का वडा अध्यक्ष, 8का वडा अध्यक्ष, त्यसै गरेर 13का वडा अध्यक्ष, त्यसै गरेर चाहिँ 9का वडा अध्यक्ष र त्यसै गरेर 2का वडा अध्यक्ष, 15का वडा अध्यक्ष लगायत धेरै जनप्रतिनिधिहरूको चाहिँ एकदमै ठुलो उपस्थिति रहेको छ र यो ठाउँमा चाहिँ अस्थायी प्रहरी चौकी निर्माण गर्नैपर्छ। र यो चाहिँ विशेष गरेर यो धरान 16को नौलो बस्तीमा चाहिँ एकदमै धेरै दुर्व्यसनी दुर्व्यवहारहरू हुने भएकोले गर्दाखेरि यहाँ चाहिँ असुरक्षित महसुस गर्ने भएकोले गर्दाखेरि धरान 16ले चाहिँ अस्थायी प्रहरी चौकी आवश्यकता छ भनेर निकै अगाडिदेखि पहल गरिराख्नु भएको थियो र अहिले प्रदेश सरकारबाट पनि बजेट विनियोजन भएको र यहाँ निर्माण कार्य सुरु गरिरहेको अवस्थामा चाहिँ मेयर हर्क साम्पाङको भनाइअनुसार यहाँको डिपिआरमा केही संशोधन गर्नुपर्ने भएकोले गर्दा हामीले यो चाहिँ काम अहिले रोकेका छौँ। तथापि यहाँ 16को वडा अध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्षहरूले चाहिँ यसको काम बन्नुपर्छ, यो अस्थायी प्रहरी चौकी चाहिँ बनाउनुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको छ र यो अस्थायी प्रहरी चौकी निर्माण भइरहेको छ। पक्कै पनि यो जुन ठाउँ छ नौलो बस्ती एकदमै स्लम एरिया रहेको छ र त्यहाँ चाहिँ विशेष गरेर धेरै जना चाहिँ योबाट प्रभावित हुनुभएको छ। यहाँको दुर्व्यसनी दुर्व्यवहार चाहिँ यहाँको चाहिँ विभिन्न ठुल्ठुला दुर्घटनाहरू हुने, यहाँ किनबेच चाहिँ यहाँ चाहिँ भनौँ लागु औषध बिक्री वितरण हुने भएकोले गर्दा हाम्रो छोराछोरी असुरक्षित छन्। त्यसले गर्दाखेरि हामीलाई सुरक्षा चाहिएको छ, त्यसैको लागि चाहिँ हामीले अस्थायी प्रहरी चौकी निर्माण गर्न लागेका छौँ भनेर स्थानीयहरूको चाहिँ आफ्नै सक्रियता रहेको छ। स्थानीयहरूले आफ्नै सक्रियतामा यो अस्थायी प्रहरी चौकी निर्माण कार्य आजदेखि सुरु गरिएको छ।